नमस्कार, तपाईलाई स्वागत छ एउटा यस्तो यात्रामा जसको नाम सुन्दा धेरैजना एक पाइला पछि हट्छन्। आज हामी मृत्युको कुरा गर्दैछौँ। नआत्तिनुहोस्, यो दुःखको कथा होइन, बरु यो यात्राको अन्त्यमा तपाईले भेट्ने कुरा डर होइन, एउटा गहिरो शान्ति हो। हामी कुरा गर्दैछौँ ओशोको एउटा अद्भुत पुस्तकको, मैं मृत्यु सिखाता हूँ। नेपालीमा भन्दा म मृत्यु सिकाउँछु। कस्तो अनौठो नाम होइन? संसारका गुरुहरू सफलता सिकाउँछन्, सुख सिकाउँछन्, तर यहाँ एउटा मानिस भन्दैछ म त मृत्यु सिकाउँछु। किन होला? कथा सुरु हुन्छ सन् 1969मा गुजरातको द्वारकामा, समुद्रको किनार, एउटा ध्यान शिविर। बिहान ओशो बोल्थे, त्यसपछि साधकहरूलाई मृत्युको ध्यान गराइन्थ्यो। दिउँसो प्रश्नोत्तर हुन्थ्यो। ती 15 प्रवचन नै पछि यो पुस्तक बने। ओशोको नजरमा मानिसको सबैभन्दा ठूलो समस्या न धन हो न स्वास्थ्य। मानिसको सबैभन्दा ठूलो समस्या डर हो र सबै डरहरूको जरामा एउटै डर लुकेर बसेको छ, मृत्युको डर। एकछिन सोच्नुहोस् त, जीवनमा एउटै कुरा 100% निश्चित छ, एक दिन यो शरीर छुट्नेछ। र ठिक त्यही एउटा निश्चित कुराको बारेमा हामी कहिल्यै बोल्दैनौँ। घरमा कसैले मृत्युको कुरा उठायो भने अशुभ नबोल भनिन्छ। बच्चालाई मुर्दा देखाइँदैन, मानौ नबोले नदेखे त्यो आउँदैन। तर यही लुकाइले डर झन बढ्यो, किनभने डरको स्वभाव यस्तै हो, जति लुकायो उति बढ्छ। अँध्यारोमा राखेको डर च्याउ जस्तै हुर्किन्छ, उज्यालोमा ल्याएको डर बिस्तारै सुक्दै जान्छ। ओशोले ठिक यही गरे। उनले मृत्युलाई अँध्यारो कोठाबाट निकालेर घाममा राखिदिए र भने, आऊ, जुन कुरादेखि तिमी जिन्दगीभर भाग्यौ त्यसको अनुहार एकपटक सिधा हेर। अनि जब मानिसले साँच्चै हेर्छ, ओशोको सबैभन्दा ठूलो घोषणा त्यहीँ आउँछ। ध्यान दिएर सुन्नुहोस्। मृत्यु संसारको सबैभन्दा ठूलो झुट हो। आजसम्म कोही मरेको छैन। तपाईको मनले तुरुन्तै विरोध गर्ला, कसरी? मैले त आफ्नै आँखाले मानिस मरेको देखेको छु। ओशो बिस्तारै सोध्छन्, के देख्नुभयो तपाईँले? एउटा शरीर जुन हिजोसम्म चल्थ्यो, बोल्थ्यो, आज चल्न छोड्यो। तपाईँले शरीर रोकिएको देख्नुभयो, तर भित्रको त्यो चेतना जसले हाँस्थ्यो, माया गर्थ्यो, सपना देख्थ्यो, त्यो मेटिएको देख्नुभयो त? देख्नै सकिँदैन। बत्ती निभेको देखेर बिजुली नै मर्यो भन्न मिल्छ र? अर्थात् हाम्रो जीवनकै सबैभन्दा ठूलो डर एउटा यस्तो कुरामा उभिएको छ जुन हामीले कहिल्यै देखेका छैनौँ, अनुभव गरेका छैनौँ। हामी एउटा अफवाहदेखि डराएर जिन्दगीभर कापिरहेछौँ। तर ओशो यहीँ रोकिँदैनन्। उनी अर्को तीखो कुरा भन्छन्, आत्मा अमर छ भनेर विश्वास गर्नेहरू पनि मर्ने बेला उत्तिकै काप्छन्। किन? किनभने उनीहरूको ज्ञान उधारो हो, किताबबाट आएको हो, अनुभवबाट होइन। गीता कण्ठ छ, तर छातीमा दुखाइ उठ्दा त्यो श्लोक कता हराउँछ पत्तै हुँदैन। त्यसैले ओशोको प्रस्ताव विश्वासको होइन, प्रयोगको छ। उनी भन्छन्, म तिमीलाई मनाउन आएको होइन, म त एउटा विधि दिन्छु, ध्यानको विधि, जसबाट तिमी आफै भित्र पसेर जाँच्न सक्छौ। यो शरीरभित्रको म शरीरै हो कि शरीरभन्दा अलग केही हो? र जसले एकपटक, एकैपटक भए पनि आफूलाई शरीरभन्दा अलग देख्यो, उसको मृत्यु भए त्यही क्षण जरैदेखि झर्छ। किनभने अब उसलाई थाहा छ, शरीर छुट्दा म छुट्दिन। लुगा फुकाल्दा मानिस मर्दैन। अब मृत्युबारे हामीले बोकेका केही भ्रमहरूलाई एक एक गरी घाममा सुकाऔँ।
पहिलो भ्रम, मृत्यु भविष्यमा आउने घटना हो भन्ने। होइन। जुन दिन हामी जन्मियौँ त्यही दिनदेखि मर्न पनि थाल्यौँ। मृत्यु कुनै टाढाको स्टेसन होइन, जन्मदेखि नै सँगसँगै हिँडिरहेको सहयात्री हो। घटना होइन, प्रक्रिया हो। दोस्रो भ्रम, मृत्यु सर्वनाश हो भन्ने। ओशो एउटा मिठो उपमा दिन्छन्। घर पुरानो भएपछि बासिन्दा सर्छ। छिमेकीले टाढाबाट घर खाली भयो मात्र देख्छ, तर बासिन्दा सकिएको होइन, सरेको हो। र तेस्रो भ्रम, मृत्युको कुरा गर्नु अशुभ हो भन्ने। ठिक उल्टो, मृत्युबारेको अज्ञान अशुभ हो। दुई दिनको यात्राको त हामी कति तयारी गर्छौँ, अनि जीवनकै सबैभन्दा ठूलो यात्राबारे एक मिनेट सोच्दा चाहिँ अशुभ? धारणाको शक्ति कति ठूलो हुन्छ, एउटा घटनाबाट सुन्नुहोस्। मृत्युदण्ड पाएको एउटा कैदीमाथि प्रयोग गरियो। आँखामा पट्टी बाँधेर भनियो, तिम्रो नसा काटिँदैछ, रगत बगाएर मारिनेछौ। वास्तवमा नसा काटिएकै थिएन। हातमा तातो पानी मात्र थोपा थोपा चुहाइयो। टप टप टप। कैदीले आफ्नै रगत चुहिएको सोच्यो, म कमजोर हुँदैछु, म मर्दैछु। अनुहार सेतो हुँदै गयो र बिहानसम्म ऊ साँच्चै मरिसकेको थियो, एक थोपा रगत नबगाई, केवल विश्वासले। मानिस मृत्युले मात्र मर्दैन, मृत्युको धारणाले पनि मर्छ। र हामी सबै एक हिसाबले त्यही कैदी हौँ। आँखामा पट्टी, मनमा म सकिँदैछु भन्ने कथा। ओशोको सारा काम त्यो पट्टी खोलिदिनु हो। अब गहिरो प्रश्न, त्यो म जो मर्न डराउँछ वास्तवमा को हो? नाम? त्यो त जन्मेपछि अरूले राखिदिएको आवाज हो। शरीर? त्यो त हरेक क्षण फेरिरहेछ। तपाईँको बालककालको शरीर आज खोजेर पनि भेटिँदैन, तर म भन्ने अनुभव उही छ। पद, धन, इज्जत आउने जाने कुरा, यी सबैको पोको बाँधेर बनेको एउटा काल्पनिक म, यसैको नाम अहंकार हो। र यहाँ ओशोको सबैभन्दा चोटिलो वाक्य आउँछ, मर्ने डरले काप्ने आत्मा होइन, यही पोको हो। किनभने पोकोलाई भित्रभित्रै थाहा छ ऊ नक्कली हो। जुन कुरा जोडेर बनाइन्छ त्यो फुट्छ नै। समुद्रकी एउटी छाल सम्झनुहोस्। उठ्दै जाँदा उसलाई लाग्यो, म छु, म विशेष छु। अनि किनार नजिकिँदै गरेको देखेर ऊ काप्न थाली, अब म मर्छु। तर छाल भनेको के हो? सागरकै पानी एकछिन उठेको। छाल बिलाउँदा आकार मात्र बिलाउँछ, पानी त सागरमै छ। छालले आफूलाई आकार ठानी, त्यसैले मृत्यु देखी। आफूलाई पानी चिनेकी भए उठ्नु पनि खेल हुन्थ्यो, बिलाउनु पनि खेल। हामी सबै छाल हौँ जसले आफूलाई पानी चिन्न बिर्सेका छौँ। र यहीँबाट अर्को गहिरो कुरा खुल्छ। जीवन र मृत्यु दुई अलग कुरा होइनन्। आफ्नै सास हेर्नुहोस् त, लिनु र छोड्नु। के छोड्नु सासको शत्रु हो? दुवै मिलेर त सास हो। लिने मात्र गर्छु, छोड्दिन भन्यो भने मिनेटभरमै छटपटी सुरु हुन्छ। जीवन र मृत्यु ठिक यस्तै हुन्। रुखको पात पलाउँछ, झर्छ, माटो बन्छ र त्यही माटोबाट नयाँ पात पलाउँछ। कहाँ सकियो जीवन, कहाँ सुरु भयो मृत्यु?
रेखा कोर्नै सकिँदैन। हाम्रै शरीरमा हरेक क्षण लाखौं कोष मरिरहेछन् र ठिक त्यसैले हामी बाँचिरहेछौँ। मृत्यु जीवनको शत्रु होइन, पुरानोलाई विदा गर्दै नयाँलाई ठाउँ दिने जीवनकै इमान्दार सेवक हो। अनि यहाँ एउटा जादु छ, सुन्नुहोस्। हामी सोच्छौँ, मृत्यु सम्झियो भने जीवन उदास हुन्छ। ओशो भन्छन्, ठिक उल्टो हुन्छ।
कल्पना गर्नुहोस्, कसैले भन्यो, यो सहरमा तपाईसँग जम्मा 3 दिन छ। अब त हरेक बिहान अमूल्य भयो। हरेक साँझ, हरेक भेटमा एक किसिमको चमक आयो। मृत्युको बोधले जीवनमा ठिक यही गर्छ। समय असीमित छ ठान्ने मानिस सधैँ पछिमा बाँच्छ। प्रेम पछि गरौँला, माफी पछि मागौँला, सपना पछि पुरा गरौँला, र त्यो पछि कहिल्यै आउँदैन। ओशो सोध्छन्, मानौ आज साँझ नै मृत्युले ढोका ढकढक्याउने हो भने तिमी आजको दिन कसरी बिताउँछौ? रिस र देखावटमा कि प्रेम र होसमा? त्यसो भए हरेक दिन त्यसरी नै बाँच, किनभने साँझ कुनै पनि दिनको हुन सक्छ। यसै प्रसङ्गमा एउटा अमर दृश्य सम्झौँ। एथेन्सको जेल, बुढो दार्शनिक सुकरात, हातमा विषको कचौरा, शिष्यहरू रोइरहेछन् र ऊ विष पिएर आफ्नै मृत्युको अध्ययन गर्दैछ। हेर, खुट्टा चिसा भए, संवेदना कम्मरसम्म आयो। आफ्नै मृत्युलाई पनि जिज्ञासाले निहाल्दै। जो जागेर बाँच्छ ऊ जागेरै मर्छ, जो डराएर बाँच्छ ऊ डराएरै मर्छ। मृत्यु त ऐना मात्र हो जसले जीवनभरको अनुहार देखाइदिन्छ। अब हामी यो पुस्तकको मुटुमा आइपुग्यौँ, ध्यान। ओशोको सबैभन्दा साहसी सूत्र यही हो। ध्यान भनेको स्वेच्छाले मर्नु हो र मृत्यु भनेको बाध्यताले हुने ध्यान हो। मृत्युमा के हुन्छ? इन्द्रियहरू बन्द हुन्छन्, बाहिरी संसार टाढिन्छ, चेतना भित्र फर्किन्छ। अनि ध्यानमा ठ्याक्कै त्यही, तर स्वेच्छाले, पूरा होसमा। त्यसैले ध्यान मृत्युको पूर्वाभ्यास हो, रिहर्सल हो। पौडी नजान्नेलाई नदी मृत्यु हो, जान्नेलाई त्यही नदी आनन्द। ध्यान भनेको अहिले आफ्नै आँगनमा थोरै थोरै पानीमा पौडी सिक्नु हो, ताकि जुन दिन ठूलो नदी आउँछ त्यो डुबाई होइन, तराई बनोस्। द्वारकाको त्यो प्रयोग सरल छ। शान्त ठाउँमा पल्टने, शरीर पुरै शिथिल छोड्ने र भित्र भाव गर्ने, म शरीर होइन, म हेर्ने मात्र हुँ। शरीर उता छ, म यता छु। सुरुमा यो शब्दको दोहोऱ्याइ जस्तो लाग्छ, तर अभ्यास पाकेपछि कुनै दिन यही वाक्य अनुभव बन्छ। शरीर पर, तपाईँ भित्र, छुट्टै, हलुको, निर्भय। ओशो भन्छन्, त्यो एक झलकले जीवनको सारा हिसाब बदलिदिन्छ। र दिनभरिका लागि उनले दिएको सूत्र हो साक्षी भाव। जे देखिन्छ त्यो तिमी होइनौ, जसले देखिरहेछ त्यो तिमी हौ। शरीर देखिन्छ, म शरीर होइन। विचार देखिन्छन्, म विचार होइन। रिस, डर, खुसी सबै आउँछन्, देखिन्छन्, जान्छन्। र यी सबैलाई देखिरहने जो छ, जो आफै कहिल्यै आउँदैन जाँदैन, त्यही म हुँ। सिनेमाको दर्शक सम्झनुहोस्। पर्दामा आगलागी हुँदा पनि उसलाई थाहा छ, म कुर्सीमा छु। जीवनका दुःखका दृश्यमा हामी कुर्सी छोडेर पर्दाभित्रै पसिदिन्छौँ। साधना भनेको बारम्बार कुर्सीमा फर्किनु हो। रिस उठ्दा एक क्षणभित्र फर्केर भन्नुहोस्, यो रिस हो, म रिस होइन। त्यही एक इन्चको दूरी नै स्वतन्त्रता हो।
र ओशोको एउटा अद्भुत त्रिकोण सुन्नुहोस्: निद्रा, मृत्यु र समाधि।
गहिरो निद्रा हरेक रात हुने सानो मृत्यु हो, बेहोसीमा। मृत्यु अलि लामो निद्रा हो, त्यो पनि बेहोसीमा। र समाधि त्यही गहिराईमा जागै पुग्नु। हामी निद्रादेखि किन डराउँदैनौँ? किनभने अनुभवले भनिदिएको छ, निद्राले मेट्दैन, बिहान फर्काइदिन्छ। मृत्युसँग पनि त्यही अनुभव भएपछि त्यही निर्भयता आउँछ। फरक यति हो, यसपालि ब्युझिँदा ओछ्यान अर्कै हुन्छ। बेहोसका लागि मृत्यु भित्तो हो, ठोकिन्छ, फर्किन्छ। जागाका लागि ढोका हो, खोल्छ र पारी जान्छ। अब प्रश्न उठ्छ, यो निर्भयतासम्म पुग्ने बाटामा के के छोड्नुपर्छ? पहिलो, पकड। ओशो प्रेमको विरुद्ध छैनन्, पकडको विरुद्ध छन्। प्रेम भन्छ, तिमी छौ, म खुसी छु। पकड भन्छ, तिमी मेरो हौ। मुठीमा बालुवा कस्नुहोस्, जति कस्यो उति चुहिन्छ। हत्केला खुला राख्नुहोस्, बसिरहन्छ। जो आफ्नै मृत्युसँग सहज भयो, उसले मात्र नसमाती प्रेम गर्न सक्छ। दोस्रो, इच्छा। इच्छा सधैँ भविष्यमा बस्छ। त्यो पाएपछि खुसी हुन्छु, तर खुसी क्षितिज जस्तै सर्दै जान्छ र अधुरा इच्छाहरू नै मृत्युको पीडा बन्छन्। सिकन्दर सम्झनुहोस्, आधा संसार जित्ने योद्धाको अन्तिम इच्छा, मेरा हात कात्रो बाहिर झुन्ड्याइदिनु, संसारले देखोस् सिकन्दर पनि रित्तै हात गयो। जुन हात रित्तै जाने निश्चित छ, त्यसले जीवनभर मुट्ठी किन कस्ने? तेस्रो, पहिचान। म सफल, म असल, म ठुलो। यी तस्बिरहरू हुन् जसको रक्षामा हामी रात दिन पहरा दिन्छौँ। मृत्युले तस्बिर च्यात्छे, तर सम्झनुहोस्, जुन च्यातिन सक्छ त्यो तिमी होइनौ। त्यसैले ओशो भन्छन्, प्रतिक्षण मर्न सिक। हिजोको प्रशंसा र अपमानलाई हिजोसँगै मर्न देऊ। जो अतीत बोक्छ ऊ जिउँदै लास बोकिरहेछ। जो प्रतिक्षण मर्छ ऊ प्रतिक्षण ताजा जन्मन्छ। र चौथो, स्वीकार। स्वीकार हार होइन, स्पष्टता हो। मृत्यु जीवनको वर्षा हो, पर्छ पर्छ नै। हाम्रो हातमा पर्नु नपर्नु छैन, कसरी भेट्नु मात्र छ। र अचम्म, जुन क्षण मृत्यु पूर्ण रूपले स्वीकारिन्छ, त्यही क्षण उसको विषको दाँत झर्छ। लडाईँ सकिन्छ र बचेको सारा ऊर्जा बाँच्नतिर फर्किन्छ। अब सोध्नुहोला, भोलि बिहानदेखि म ठ्याक्कै के गरौँ? ओशो आफै भन्थे, शास्त्र औषधिका पर्चा हुन्। पर्चा कण्ठ गरेर रोग निको हुँदैन। त्यसैले 5 साना अभ्यास लिएर जानुहोस्। बिहान आँखा खोल्ने बित्तिकै 10 सेकेन्ड मनमा नै भन्नुहोस्, यो दिन मेरो जीवनमा फेरि आउँदैन। यति सानो वाक्यले दिनभरका साना झगडालाई आफ्नै आकारमा खुम्च्याइदिन्छ। दिनमा 5 पटक एक एक सेकेन्ड भित्र फर्केर सोध्नुहोस्, अहिले म भित्र के भइरहेछ? जे छ नाम दिनुहोस्। यो चिन्ता हो, म चिन्ता होइन। दिनको एउटा काम पुरा होसमा गर्नुहोस्। चिया पिउँदा केवल चिया, कपको तातो, बाफको गन्ध, पहिलो घुट्को। न मोबाइल न योजना। जीवन भनेको यिनै क्षणहरूको जोड हो। राति सुत्नु अघि 10 मिनेट दिनलाई फर्केर हेर्नुहोस्। कसैसँग मनमा गाँठो छ भने फुकाउनुहोस् र भन्नुहोस्, यो दिन सकियो, म यसलाई छोड्छु। यो रोजको सानो मृत्यु हो। जसले वर्षौं यसरी रित्तिएर सुत्ने अभ्यास गर्यो, ऊ अन्तिम रात पनि त्यसरी नै सुत्नेछ। शान्त, चुक्ता,
हलुका। र हप्तामा 2-3 पटक 15 मिनेट त्यो मृत्यु ध्यान, लेटेर शरीर शिथिल छोडेर म शरीर होइन, म द्रष्टा हुँ को भावमा बस्ने। अनि जीवनका ठूला निर्णयहरूमा एउटा नयाँ सल्लाहकार थप्नुहोस्, मृत्युलाई। सोध्नुहोस्, मृत्युको आँखाबाट हेर्दा यो कुराको कति मूल्य छ? नक्कली ठूला कुराहरू खुम्चिन्छन्, साँचा ठूला कुराहरू उभिन्छन्। मृत्यु सबैभन्दा इमान्दार सल्लाहकार हो। उसले कहिल्यै झुटो बोल्दिन। यति लामो यात्रा गरिसकेपछि अब सबै मोतीहरूलाई एउटै मालामा उनौँ। 10 पाठ। हरेकपछि एकछिन मौन बस्नुहोस्। मृत्यु झुट हो, मर्ने शरीर हो, तिमी होइनौ। डर मृत्युको होइन, अज्ञातको हो। चिनेपछि टिक्दैन। उधारो अमरत्वले काम गर्दैन, अनुभव चाहिन्छ र बाटो ध्यान हो। ध्यान स्वैच्छिक मृत्यु हो, समाधि जागै मर्नु हो। जे देखिन्छ त्यो तिमी होइनौ, देख्ने तिमी हौ। मर्ने डरले काप्ने अहंकार हो, असलीलाई कुनै डर छैन। अतीत बोक्नु जिउँदै लास बोक्नु हो। प्रतिक्षण मर, प्रतिक्षण जन्म। प्रेम र मृत्यु एउटै विद्यालय हुन्, दुवैमा म छोड्नुपर्छ। मृत्युको बोधले जीवन खोज्दैन, पहिलो पटक दिन्छ। र सत्य न अतीतमा छ न भविष्यमा, सत्य अब र यहीँ छ। बिदा हुनुअघि एउटा अन्तिम दृश्यसँगै बोकेर जानुहोस्। कल्पना गर्नुहोस्, आमाको गर्भभित्रको बच्चालाई कसैले भनिदियो, तिम्रो यो संसार सकिँदैछ। बच्चा के सोच्ला? म मर्दैछु? योभन्दा परि के छ? अन्धकार? शून्य? उसका लागि त जन्म नै मृत्यु जस्तो लाग्नेछ, किनभने उसले गर्भभन्दा परेको केही देखेको छैन। तर हामीलाई थाहा छ, त्यो साँघुरो अँध्यारो सुरुङको परि के थियो। आमाको अनुहार थियो, घामको उज्यालो थियो, आकाश, फूल, सङ्गीत, एउटा यति विशाल संसार जसको त्यो बच्चाले कल्पनासम्म गर्न सक्दैनथ्यो। ओशो भन्छन्, मृत्यु पनि त्यस्तै हो। यो शरीर हाम्रो गर्भ हो र जसलाई हामी अन्त्य ठानेर कापिरहेछौँ त्यो अर्को जन्मको सुरुङ हो। बेहोस भएर गुज्रिने रुँदै जान्छ, जसरी रुँदै जन्मेको थियो। जागा भएर गुज्रिनेले देख्छ, ढोकाको परि उज्यालो छ। त्यसैले यो सुनाइ सकिएपछि आफ्नो दैनिक जीवनमा फर्किँदा हरेक साँझ एक क्षण आफैलाई सोध्नुहोस्, आज म बाँचे त कि दौडिए मात्र? हरेक बिहान मुस्कुराउनुहोस्, अझै एक दिन प्रेम गर्ने, जाग्ने अवसर। डर आउँदा भाग्नुहोस् नभन्नुहोस्, बसेर हेर्नुहोस्। हेरिएको डर साथी बन्छ। र दिनको 10 मिनेट मौनलाई दिनुहोस्, किनभने त्यही मौनमा त्यो भेट हुन्छ जुन हजार किताबले गराउन सक्दैनन्, आफैसँगको भेट। ओशोको त्यो वाक्य यो सम्पूर्ण पुस्तकको हृदय अन्तिम उपहारका रूपमा छोड्दैछु। जसले मर्न जान्यो उसले बाँच्न जान्यो, र जसले बाँच्न जान्यो उसका लागि मृत्यु छँदै छैन। तपाईँको यात्रा शुभ होस्, तपाईँको हरेक क्षण जागा होस्, र जुन दिन त्यो ढोका आउँछ धेरै पर होस् त्यो दिन। तपाईँ डराएर होइन, घर फर्किए जस्तै मुस्कुराएर पार गर्न सक्नुहोस्। अब र यहीँ, यही छ जीवन, यही छ सत्य। नमस्कार।